नेपाली नारीहरूको महान चाड हरितालिका तीज पर्व मनाइँदैछ। देशका विभिन्न शिवालयहरूमा भक्तजनहरूको भिड लागेको छ। त्यसैगरी आज देवोधिदेव महादेवको पूजा अर्चना गरी मनाइँदैछ। र अब हामी प्रत्यक्ष पशुपति क्षेत्रमा जोड्दैछौँ, जहाँ हुनुहुन्छ हाम्रा टिभी जर्नलिस्ट अलिसा अर्याल। अलिसा, अहिले त्यहाँको माहौल कस्तो छ? महिला दिदीबहिनीहरूले कसरी तीज मनाइराख्नु भएको छ? वर्षाले कतिको प्रभावित पारेको छ अलिसा?
सबिना, यति बेला हामी पशुपतिनाथ मन्दिरका परिसरमा रहेका छौँ र यहाँ तपाईँले दृश्यमा पनि देखिरहनु भएको छ, यहाँ महिला दिदीबहिनीहरूको उल्लेख्य रूपमा भिड रहेको छ। यहाँले भन्नुभयो जस्तै वर्षाले बिहान केही प्रभावित भए पनि अहिले उहाँहरूले एकदमै रमाइलो गर्दै तीज पर्व मनाइरहनु भएको छ। म सम्पूर्ण न्यूज 24 हेरिरहनु भएको दर्शकलाई सुरुमा तीजको शुभकामना पनि भन्न चाहन्छु र पशुपति क्षेत्र विकास कोषले जुन तयारी गरेको थियो त्यो तयारी अनुरूप नै यहाँ महिला दिदीबहिनीहरूले जुन चारवटा ढोका बिहान 3 बजेबाट खोलिएको थियो, उहाँहरू 3 बजेदेखि पशुपतिनाथको दर्शनका लागि पशुपति क्षेत्र आइपुग्नु भएको छ र यहाँ अहिले नाचगान सहित उहाँले रमाइलो पनि गरिरहनु भएको छ।
त्यहाँको व्यवस्थापन कसरी गरिएको छ? लाइनहरूको कसरी मिलाएको छ? सुरक्षा व्यवस्था के छ? हामीलाई सुनिरहनु भयो।
सबिना, यहाँ पशुपति क्षेत्र विकास कोषले यहाँ बिहानैबाट चारवटा ढोकाहरू खोल्ने निर्णय गरेको थियो र त्यही अनुसारको व्यवस्थापन भएको छ लाइनको। हजुर सबिना।
लाइनको व्यवस्थापन कसरी गरिरहेको छ? दर्शनार्थीहरूले दर्शन गर्न सहज भएको छ कि छैन, के छ बताइदिनुहोस् न।
सबिना, पक्कै पनि यहाँ बिहानैदेखि नै दर्शनार्थीहरूको उल्लेख्य रूपमा भिड रहेको थियो र उहाँहरू अहिले पनि दर्शन गर्न आउने क्रम जारी छ। यहाँ चारैवटा ढोका बिहान 3 बजेबाट खोलिएको थियो भने अहिले पनि दर्शनार्थीहरूले लामबद्ध रूपमा लाइनको व्यवस्थापनमा आइरहनु भएको छ र तपाईँले भन्नुभयो जस्तै सुरक्षा व्यवस्था पनि मिलाएको छ। यहाँभित्र महिला प्रहरी र त्यस्तै गरी अन्य स्वयंसेवकको टोलीहरूले पनि यहाँ सुरक्षा दिइरहेका छन् भने यहाँ पशुपति विकास कोषले गत वर्ष पछिल्ला केही वर्षहरूमा चाहिँ दर्शनार्थीका लागि केही सहज भने गरेको छ। हामीले विगतका वर्षहरूमा चाहिँ अलिकति भिड र लाइनको व्यवस्थापन पनि खासै त्यस्तो नभएको पाएका थियौँ भने यस वर्ष भने चाहिँ लाइनको व्यवस्थापन र सुरक्षा व्यवस्था पनि त्यही अनुरूपले दर्शनार्थीहरूलाई सहज ढङ्गले कसरी छिटोभन्दा छिटो दर्शन गर्न सकिन्छ भन्ने अनुरूपले मिलाइएको छ।
त्यहाँ उपस्थित दर्शनार्थीहरूले कस्तो प्रतिक्रिया दिइराख्नु भएको छ? त्यहाँ केही कुराकानी गर्नुभयो?
सबिना, हामी यहाँ देखि पनि रहेका छौँ दृश्यमा, यहाँ दिदीबहिनीहरू चाहिँ एकदम सजिएर यहाँ नाचगान सहित यहाँ बसिरहनु भएको छ। म केही को प्रतिक्रिया पनि लिन चाहन्छु। उहाँले भित्र दर्शन गरेर आइसक्नु भएको अवस्थामा चाहिँ उहाँलाई कति सहज भयो र कति समय लाग्यो, म उहाँहरूसँगै यहाँ प्रतिक्रिया लिन चाहन्छु। दिदी नमस्ते,
ए नमस्ते।
कति बेला आउनुभयो बिहान?
म आएको 3 घन्टा जति भयो। राम्रो दर्शन गरेँ, सबै सालभन्दा यसपालि एकदम राम्रो भयो, खुसी लाग्यो, लाइन बस्नु परेन, सबभन्दा खुसीको कुरा त्यही हो। बाबा पशुपतिनाथको कल्याण होस्, जय जय होस्।
जस्तै आज तीज होइन, एकदम हिन्दू नारीहरूको एकदम महान पर्व, जस्तै आजको दिनको तपाईँलाई सबभन्दा रमाइलो चाहिँ के लाग्छ त्यो चाहिँ?
सबै रमाइलो छ। अब पोहोर पोहोर चाहिँ एकदम भिडभाडमा बसेर एकदम हुन्थ्यो, यसपालि चाहिँ एकदम रमाइलो, आनन्द, एकदम खुसी, नानीहरू सबैजना एकदम रमाइलो हुनुहुँदो रहेछ। राम्रोसँग दर्शन गरियो एकदम।
बिहान पानीले केही अप्ठ्यारो पार्यो कि पारेन?
बिहान पानीले अप्ठ्यारो पारेर त राम्रो भयो त, न त लाइनमा बस्नुपर्छ, ठिक गर्यो पानीले, छाता ओढेर आएको।
जस्तै आज तीजमा चाहिँ हामीले सुनिरहेको छौँ होइन, अब हाम्रो धर्म ग्रन्थमा चाहिँ आज पार्वतीले चाहिँ शिवजी जस्तै पति पाऊ भनेर चाहिँ व्रत बसेको अनि शिवजी पाएको भन्ने छ होइन।
हामीले पनि त्यही पार्वतीले जल पनि नखाइकन हामी चाहिँ बेलुका अब नसक्यो भने खान्छौँ। पहिला पहिला खाने गरेको थिएन, अहिले त सर्वसम्म खाने गरेको छ। बेलुका बेलुका भनेको मतलब 9-10 बजे खाने गरेको छ। पार्वतीले यसरी लिएको हुनाले हामी पनि पानी नखाइकन लिन्थ्यौँ, तर अब चाहिँ नसकिने रहेछ, अब बुढेसकाल लागेछ।
जस्तै के भन्न चाहनुहुन्छ आज तीजको दिन हाम्रो दर्शकहरूलाई के भन्नुहुन्छ?
बाबा पशुपतिनाथ एकदम जय होस्, सौभाग्य अटल रहोस्, एकदम यसै गरी रात दिन व्रत गर्न पाइरहोस्, हाँसी खुसी रहोस्, एकदम सँगले हाम्रो त सौभाग्य अटल रहोस्, रोग व्याध केही नलागोस्, केही नहोस्, सबै कुरा राम्रो होस्। बाबा पशुपतिनाथको कृपा सधैँ भइरहोस् हामीलाई।
हुन्छ, यहाँलाई धेरै धेरै शुभकामना, धन्यवाद।
शुभकामना मेरो पनि नानी हजुरहरू सबैलाई शुभकामना। यसपालि एकदम राम्रो, यसपालि जस्तो सजिलो त कहिले पनि भएन। जय होस् बाबा पशुपतिनाथ, जय होस् हजुर, जय होस्।
हुन्छ, हामी यति बेला पशुपति क्षेत्रमा रहेका छौँ र एकदमै दर्शनका लागि एकदम सजिलो भयो भनेर हामीले प्रतिक्रिया पाइरहेका छौँ। गत वर्ष पनि पशुपति क्षेत्र विकास कोषले लाइनको राम्रो व्यवस्थापन गरेको भनेर हामीले प्रतिक्रिया पाएका थियौँ भने यस वर्ष पनि लाइनको व्यवस्थापन भने सहज भएको छ र यद्यपि अन्य भोलिन्टियरहरूले पनि पशुपति क्षेत्रमा या परिसरमा अहिले सहयोग गरिरहनु भएको छ र जुन लाइनको व्यवस्थापन गरिएको छ त्यो लाइनको व्यवस्थापनका कारणले गर्दाखेरि चाहिँ दर्शनार्थीहरूले कमभन्दा कम समयमा कसरी दर्शन गर्न पाउँछन् भनेर विकास कोषले आफै पनि एउटा यहाँनिर राम्रो एउटा व्यवस्थापन गरेको छ। र हामीले देखिरहेका छौँ यहाँ तीज भन्ने बित्तिकै रमाइलो नाचगान र त्यसै गरी राम्रा पहिरन भनेर जुन एउटा हामीले विगतका वर्षहरूदेखि नै देख्दै आएका छौँ। पशुपति परिसरमा अहिले पनि त्यस्तै छ। यहाँ दिदीबहिनीहरूले चाहिँ नाचेर रमाइलो गरिरहनु भएको छ। आज तीजको दिन विशेष गरेर निराहार, जलहार र फलहार व्रत बस्ने चलन छ र विगतका वर्षहरूमा जसरी उहाँहरूले निराहार व्रत बस्नुहुन्थ्यो, यस वर्ष पनि उहाँले केही अप्ठ्यारो भएको कारणले गर्दाखेरि चाहिँ अब फलहार व्रतसम्म पनि आइपुगेको छ। र आजको दिनको विशेष रमाइलो भनेकै नाचगान नै रहेको छ। र आज विशेष गरेर धर्म ग्रन्थमा चाहिँ शिवजी पाऊ भनेर पार्वतीले चाहिँ निराहार व्रत बसी शिवजी पति पाएको कारणले गर्दाखेरि चाहिँ आजका दिनमा महिला दिदीबहिनीहरू जसको विवाह भएको छैन उहाँहरूले चाहिँ शिवजी जस्तै पति पाऊ भनेर व्रत बस्ने गरेको पाइन्छ भने त्यसै गरी जो विवाहित हुनुहुन्छ उहाँहरूले चाहिँ पतिको सुस्वास्थ्य र लामो आयुको कामना गर्दै व्रत बसेको हामी पाउने गरेका छौँ। र हामीले यहाँ देखिरहेका छौँ दृश्यमा दिदीहरू नाचेर आफै रमाइलो गरिरहनु भएको छ। जो व्रत बस्नु भएको छ आजका पीरहरू चाहिँ भुलाउनका लागि उहाँहरूले नाचगान सहित दर्शन गरेर आउनु भएको या बाहिर परिसरमा नाचिरहनु भएको छ। हामी अझै कुराकानीका क्रमलाई हामी अगाडि बढाउन चाहन्छौँ। दिदी नमस्ते, कति बेला आउनुभयो बिहान?
ए नमस्ते। हामी त 8 8:30 बजीतिर होला, हामी त धेरै भएन।
दर्शन गर्नुभयो?
हजुर होइन, आज त केही पनि भिड थिएन, हामी त आउनु नपाई लाइन पनि बसेको होइन भने नि भयो कि, हामी त हिँड्दा हिँड्दै हो नि, एकछिन रोकिनु परेन।
कति समय लाग्यो दर्शन गर्नलाई? जस्तै गत वर्षको तुलनामा चाहिँ यसपालि चाहिँ के सहज लाग्यो यहाँलाई चाहिँ?
गत वर्षको भन्दा यसपालि त धेरै सहज नि, पहिला कति भिड हुन्थ्यो होइन, अहिले त हामीले त सोचे पनि थिएनौँ कि यस्तो यति सजिलै गरेर हो।
पानीले चाहिँ के अप्ठ्यारो पारे कि पारेन?
पानी त हेर्नु न, बिहान उठ्दा त पानी पऱ्यो नजाने भनेर बसिराखेको होइन, पछि पानी रोकिएपछि होस् अब भिड अब बेलुकासम्म फर्किएला भन्ने हिसाबले चाहिँ हिँडेको घरबाट, तर त्यो सोचे जस्तो भएन कि, एकदम इजी भयो कि यसपालि त।
व्रत बस्नु भएको छ कि छैन?
हो व्रत हो
निराहार, जलहार, फलाहार के हो?
त्यस्तो हुँदैन, निराहार होइन, म त फलफुलहरू दुधहरू खान्छु, तर त्यस्तो निराहार चाहिँ होइन म।
जस्तै आज तीज होइन, हामीले तीज भन्ने बित्तिकै एकदमै रमाइलो नाचगान राम्रा पहिरन भनेर बुझ्छौँ होइन। जस्तै तपाईँलाई तीजको सबभन्दा राम्रो रमाइलो चाहिँ के लाग्छ, के हो हजुरलाई चाहिँ तीज भनेको के हो?
तीज भनेको अब पहिलेदेखिबाट हिन्दू नारीहरूले होइन आफ्नो पतिको लागि अब के राम्रो होस् भनेर बस्ने हो होइन, तर अनि त्यहाँमाथि नै नाचगान पनि अलिकति जे भने पहिलाको दुःख गरेर घरमा दुःख गरिकन होइन बसेका चेलीबेटीहरू यो तिजको बेलामा चाहिँ माइत गएर शरीरलाई पनि आराम हुन्छ र चेली दिदीबहिनीहरूसँग भेटघाट गएर भएर नाचौँ गाउँ रमाउँ मिठो मिठो खाउँ भन्ने चाहिँ त्यो भएको भएर चाहिँ हो जस्तो लाग्छ कि मलाई चाहिँ।
जस्तै अब तीजमा पहिला चाहिँ एकदमै धेरै रौनक हुने गर्थ्यो, तर पछिल्ला वर्षहरूमा चाहिँ तीज पनि अलिकति फेरिएको छैन। यहाँलाई चाहिँ के लाग्छ यो तीज चाहिँ कसरी मनाइन्थ्यो पहिला, यहाँहरू सानो हुँदाखेरि चाहिँ कस्तो थियो र अहिले चाहिँ कति परिवर्तन पाउनुहुन्छ?
हामीहरू सानो हुँदा चाहिँ अब हामीहरू गाउँमा होइन जस्तै अब यो कृष्ण अष्टमीदेखि नै सबै गाउँको सबै एक ठाउँमा बसेर होइन मादल बजाएर मुखले पहिला पहिलाको त्यो कथाहरू हुन्छ नि त, त्यो गीत मार्फत भनेर नाच्ने ओर्ने थियो। अब अहिले त सबै अब गाउँमा गए पनि सबै मोबाइल र टिभी हेर्ने होइन, अब यहाँ बजारको त कुरै भएन, उसै पनि एउटा रुमकोले अर्कोलाई चिन्दैन। अब यही हो भेट हुने भनेको यहीँ मन्दिर आएर हो, अहिले त त्यस्तो छैन, त्यस्तो पहिलाको जस्तो छैन।
जस्तै अब आज हाम्रो दर्शकलाई चाहिँ के भन्न चाहनुहुन्छ? यहाँलाई तीजको धेरै शुभकामना छ, यहाँले के भन्न चाहनुहुन्छ हाम्रो दर्शकलाई?
सर्वप्रथम म सबैजनालाई हरितालिका तीजको शुभकामना भन्न चाहन्छु होइन। अनि त्यसपछि अब अहिलेको जस्तो नभएर अब अलिकति विगतका कुराहरूलाई हेरेर त्यसरी मनाउँदा चाहिँ बेस्ट हुन्छ कि जस्तो लाग्छ कि, किन भन्दा अहिले मोबाइल र यो टिकटकहरू युट्युबहरू यो भन्दा पनि आफ्ना मौलिक कुराहरूलाई चाहिँ गीतमा व्यक्त गरेर भन्दा चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ। अहिलेका कुरा छोडेर अलिकति विगततिर पनि हेरौँ भन्ने मेरो चाहिँ दर्शकहरूलाई यो छ चाहना।
धन्यवाद हजुरलाई तीजको शुभकामना।
मलाई यति धेरै बोल्न दिनुभएकोमा हजुरलाई पनि धेरै धेरै धन्यवाद है।
हामीले यहाँ देखिरहेका छौँ दिदीहरू। नमस्ते दिदी।
नमस्कार, म नेपालगञ्जदेखि। हजुर,
हजुर, आज तीजको दिन पशुपति आउनु भएको छ, भित्र दर्शन गर्नुभयो?
दर्शन गरिसकेँ।
कति समय लाग्यो?
आज त समय लागेन, 5 मिनट भनौँ, धेरै लागेन। हजुर,
जस्तै यो तीजको आज तीज होइन, यति रमाइलो गरिरहनु भएको छ, यहाँ नाचिरहनु भएको छ, तीजको सबैभन्दा रमाइलो राम्रो चाहिँ यहाँलाई के लाग्छ?
यहाँको अब यहाँ पशुपतिनाथको दर्शन गर्नु नै एकदम रमाइलो लाग्छ हामीलाई।
जस्तै पछिल्ला वर्षहरूमा चाहिँ यो तीजको जुन मौलिकता चाहिँ हराउँदै गएको भनेर भनिन्छ होइन, जस्तै यहाँहरूले पहिला चाहिँ तीज कसरी मनाउनुहुन्थ्यो र तपाईँलाई केही लाग्छ अलिकति परिवर्तन भएको जस्तो लाग्छ?
परिवर्तन त धेरै नै भएको, किनभने पहिला त अब सिम्पल सादा जस्तो छ त्यस्तै लगाइन्थ्यो, घरमा भएको अब खानेकुराहरू पनि त्यस्तै हुन्थ्यो। हाम्रो गाउँघरमा फलेकाहरू तरकारीहरू, खानाहरू, घिउ भातहरू यस्तै खाइन्थ्यो भने अहिले त तडक भडक छ, मासु माछाहरू बढी खाने। अनि जसले जस्तो लाग्यो त एक दिन लगाएर हुन बार बार लगाउनु पर्ने, कपडा चेन्ज गर्न पर्ने। अहिलेको तड्किलो भड्किलो त यसरी नै छ, पहिलाको जस्तो छैन है।
जस्तै तीजको विशेष चाहिँ यहाँलाई के लाग्छ, विशेषता चाहिँ के हो जस्तो लाग्छ?
अब त्यसको विशेषता भन्नाले अब हामीहरू जति सकिन्छ जस्तो सकिन्छ त्यस्तै व्रत बस्न सक्ने होइन। कसैले निराहार बस्ने, कसैले फलफुल खाएर, त्यो आफ्नो आफ्नो होइन। भगवान्लाई एउटा मनैदेखि सम्झिने हो सबभन्दा ठुलो कुरा। सबै लाइन लाएर भोकै बसेर आफू नै ढल्ने गरेर त अब व्रत बसेर केही उपलब्धि हुँदैन। सबभन्दा आफू नै सच्चाइ हुन पर्यो कि आफू सही छ भनेपछि फलफुल खाने, जतिसम्म सकिन्छ त्यतिसम्म व्रत बसेर भगवान्को दर्शन गर्ने, यही नै भन्छु म त।
हुन्छ, हाम्रो दर्शकलाई के भन्न चाहनुहुन्छ आज तीजको शुभकामना स्वरूप?
तीजको शुभकामना सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सबैले आज खुसीका साथ तीज रमाइलो गरौँ। सक्नेले निराहार बसौँ, नसक्नेले फलफुल पानी जे हुन्छ त्यो खाएर भए पनि व्रत बसौँ, सक्दो व्रत बसौँ।
हुन्छ, हजुरलाई तीजको शुभकामना। हस्, धन्यवाद।
त धन्यवाद, thank you.
हुन्छ, आदरणीय दर्शकवृन्द, यति बेला हामी पशुपति परिसरमा रहेका छौँ र पशुपति दर्शन गर्न आउने दर्शनार्थीको भिड बिहानैबाट लागेको छ र यहाँ हामीले देखिरहेका छौँ दिदीबहिनीहरू, महिला दिदीबहिनीहरू चाहिँ एकदमै सजिएर राम्री भएर पशुपतिनाथ मन्दिरको दर्शन गर्न आउनु भएको छ र विगतका वर्षदेखि नै पशुपति क्षेत्र विकास कोषले जुन व्यवस्थापन गरेको छ लाइनमा, त्यसले चाहिँ सहज पनि हुँदै गएको छ र हामीले देखिरहेका छौँ यहाँ नाचगान गीतसहित आज तीज मनाइरहनु भएको छ। मैले देखिरहेको छु दृश्यमा। नमस्ते आमा, कहाँबाट आउनुभयो?
नमस्ते, हामी चाबेलबाट, हामी भर्खरै आएको, भर्खरै।
कति बजी आउनुभयो बिहान?
दर्शन सजिलोसँग पाइयो।
अब यहाँ चाबेलमै बस्नुहुन्छ होइन, पशुपति मन्दिर नजिकै छ। पहिलाका वर्षहरूमा भन्दा यस वर्ष के फरक पाउनुभयो?
कति फरक कति फरक, यसपालि त धेरै ऐश्वर्य आनन्द भएको छ। यस्तो आनन्द कहिल्यै पनि भएको थिएन। यति सजिलोसँग दर्शन गरियो कि सुरुरु र आएपछि हिँड्या जस्तै गरी त्यस्तो दर्शन पाइयो। आज कस्तो आनन्द आयो भने।
जस्तै यहाँलाई सानो आफू अलिकति सानो हुँदाखेरिको चाहिँ तीजको सम्झनाहरू चाहिँ कतिको छ, के के हुन्थ्यो त्यो बेला चाहिँ के हुन्थ्यो, हामीलाई थोरै भनिदिनुहोस् न।
हामी पहिला त अब गाउँबाट नकोटबाट आएको, पहिला हामीलाई त्यति उमा अनुभव भएन। अब अहिलेको लागि चाहिँ पहिला पहिला त धेरै सकस थियो यहाँ दर्शन गर्न आउनलाई। अहिले चाहिँ एकदम राम्रो, अति राम्रो, अति नै सजिलो। कसको कृपाले यस्तो भएको हो यो बुझ्न सकिँदैन। बाली नै आएदेखिको हामीलाई त सबै कुरामा आनन्द भएको छ कि।
जस्तै तीजको हामीले सानोदेखि सुन्दै आएको चाहिँ पार्वतीले चाहिँ शिवजी पाऊँ भनेर व्रत बसेको भन्ने एउटा धार्मिक शास्त्रमा त्यस्तो लेखाएको छ, हामीले त्यही विश्वास गर्छौँ होइन। जस्तै यहाँलाई चाहिँ के लाग्छ, तीज भनेको चाहिँ के हो, हामी कसरी मनाउनुपर्छ?
अब तीज भनेर चाहिँ सबै शुद्ध तरिकाले शुद्ध खानपान खाने, समयमा मात्रै मान्ने, त्यो चडक भडक नगर्ने, एक महिना अगाडिदेखिको त्यो बुक गरेर नगर्ने, पानी पिउने नगर्ने, सबै कुरा राम्रो सादा हिसाबले भगवान्को भजन गरेर भगवान्लाई ध्यानमा राखेर मान्नुपर्छ तीज। तीजमा चडक भडकमा राम्रो हुँदैन। गहना गौरिया लाएर कसैलाई देखाउनु छैन, सबै भगवान्मा मात्रै आस्था राखेर हिँड्नुपर्छ। तीज भने त्यो हो, यो शिवजीको प्रेम भावले हिँड्नुपर्छ। सबै पार्वतीले पनि त्यही गर्नुभएको हो भगवान्को। अब सबैले त्यही नै ध्यान गर्ने हो भगवान्कै। अनि हामीलाई त्यही नै खुसी लाग्छ।
हुन्छ, हस्, यहाँलाई तीजको शुभकामना, यहाँलाई धेरै धेरै धन्यवाद। हुन्छ, मैले यहाँ देखिरहेको छु हामीसँग अब हामी फेरि कुराकानी क्रमलाई जोड्दैछौँ। दिदी नमस्ते, कुन ठाउँबाट आउनुभयो?
हजुर, म यहीँ चाबेलबाट, म 47।
हुन्छ, कति बिहान कति बेर लाइन बस्नु पऱ्यो कि सहजै दर्शन गर्न पाइयो?
होइन, सरासर भयो, हामी आउने बित्तिकै भयो, 15-20 मिनटमै दर्शन भइहाल्यो।
जस्तै अब पोहोरका पछिल्ला वर्षहरूमा भन्दा चाहिँ यस वर्ष पशुपति परिसरमा चाहिँ के फरक पाउनुभयो, के छ?
एकदमै भिडभाड केही छैन, सबै आनन्द खुल्ला होइन, जहाँ जाँदा पनि केही अब जान असहज पनि भएन, अब व्यवस्थित तरिकाले गर्नुभएको रहेछ। त्यसको लागि चाहिँ मिडियाकर्मीहरू सबैलाई र पशुपति क्षेत्र विकास कोषलाई पनि धन्यवाद। अनि त्यसपछि सधैँभरि यस्तै गरी दर्शन गर्न पाइयोस् अर्को सालमा पनि। अनि कसैको के अरे अब हुन्छ नि अपाङ्ग लुला लङ्गडाहरू, अब यस्तो अपाङ्गहरूलाई अनि अशक्तहरूलाई त्यस्तोहरूलाई पनि व्यवस्थित गरेर गर्नुभएको रहेछ। हिजो पनि मिडियामा भनिराख्नु भएको थियो, मैले सुनेको थिएँ न्युजहरूमा। अनि त्यही हिसाबले आज दर्शन हुन्छ भनेर आएको, अनि ठ्याक्क भयो पनि, राम्रो भयो।
जस्तै तपाईँलाई तीजको सबैभन्दा रमाइलो चाहिँ के लाग्छ? जस्तै अब अहिले युवा पुस्ताहरूले चाहिँ बिस्तारै होइन आफ्नो मौलिक संस्कृतिहरू चाहिँ अलिकति बिर्सिँदै जाने पनि छ, हुन त फेसनको हिसाबले ट्रेन्ड सेट गरौँ भन्ने पनि एउटा हुन्छ, तर यहाँले के भन्न चाहनुहुन्छ, जस्तै युवा पुस्ताले आजको दिनमा सम्झनै पर्ने चाहिँ के हो, जस्तै हामीले सम्झनै चाहिँ के पर्छ?
सम्झनै पर्ने भने चाहिँ हाम्रो कल्चरलाई कहिल्यै बिर्सिनु हुँदैन। जति नै जे भए पनि आफ्नो रीतिरिवाज, आफ्नो धर्म भनेको संस्कृति भनेकोलाई जोगाउनुपर्छ। अब जति ऊ भए पनि हामी उहाँहरूको सन्तान हौँ होइन, हामीले उहाँहरूकोलाई अँगालेर हिँड्नै पर्छ।
जस्तै अब यहाँलाई तीजको केही सम्झनाहरू छ, जस्तै पशुपतिमा होस् अथवा आफू अलिकति सानो हुँदाखेरि अथवा केही तीजको एकदम रमाइलो सम्झना चाहिँ यहाँलाई के छ अहिलेसम्म?
रमाइलो सम्झना भनेको चाहिँ अब हामी आउँदाखेरि म त यहीँ स्कुल पनि पढेको हो, अनि त्यो बेलामा चाहिँ अब धेरै नै उ थियो होइन, अलि भन्दाखेरि घरहरू पनि सबै उ थियो, स्कुल यहीँ हुँदा पनि घर बस्ने ओर्ने फुलहरू बेच्ने यता थियो नि त, त्यो चाहिँ छैन अहिले धेरै। जस हाम्रो यो 5-7 वर्ष अगाडिदेखि चाहिँ व्यवस्थित चाहिँ राम्रो भएको छ, तर योभन्दा पनि सहज तरिकाले राम्रो होस् भन्ने सोचाइ छ मेरो चाहिँ।
जस्तै तीजको दिन चाहिँ यहाँ के के गर्नुहुन्छ अनि व्रत बस्नु भएको छ कि छैन, के के हुन्छ?
व्रत बसेको चाहिँ हिजो बेलुका दर खायौँ, अनि त्यसपछि आज बिहान नुहाइधुवाइ गऱ्यौँ, पूजाआजा गऱ्यौँ घरमै। अनि त्यसपछि घरबाट अब मन्दिर जाने भनेको सबै बाटोमा भेट्नेहरूले पनि एकदमै सहज छ, जानुहोस्, दर्शन राम्रोसँग हुन्छ, सबै ढोकाबाट मिलिरहेछ भन्नुभयो। अनि त्यही अनुसारले आउँदाखेरि राम्रो सबै दर्शन पनि भयो, सबै खुसी लाग्यो। अनि त्यति धेरै पहिलाको जस्तो माहौल पनि भएन, धेरै दिदीबहिनीहरू पनि हुनुहुन्न उपस्थित। अनि अब व्रत त बस्नुपर्छ, हाम्रो कल्चर हो, बस्नुपर्छ। हामीले सानैदेखि हाम्रो मम्मीहरूले हामीलाई पिरियड भएको बेलादेखि नै गराउनु भयो नि त, त्यसको हिसाबले हामीले अहिलेसम्म रेगुलर कन्टिन्यू दिइरहेछौँ।
हजुरलाई तीजको धेरै धेरै शुभकामना छ।
Thank you, thank you हजुरलाई पनि।
हुन्छ दर्शकवृन्द, यति बेला हामी पशुपति मन्दिर परिसरमा रहेका छौँ र बिहानैदेखि नै दर्शनार्थीहरूको उल्लेख्य रूपमा यहाँ दर्शन गर्न आउने क्रम पनि जारी छ र पछिल्ला वर्षहरूमा चाहिँ दर्शनको क्रम केही सजिलो भएको भनेर हामीले उहाँ दर्शनार्थीहरूसँगै सुनिसकेका छौँ र विशेष गरेर आजको दिनमा पार्वतीले शिवजी जस्तै पति पाऊ भनेर व्रत बसेको भन्ने एउटा जनविश्वास पनि रहेको छ र त्यही अनुसार जो विवाहित हुनुहुन्छ उहाँले आफ्नो श्रीमानको लामो आयु र सुस्वास्थ्यको लागि व्रत बस्नुहुन्छ भने जो अविवाहित हुनुहुन्छ उहाँले शिवजी जस्तै पति पाऊ भनेर व्रत बस्ने भन्ने एउटा जनविश्वास त्यसै प्रचलन पनि रहेको छ भने पछिल्ला वर्षहरूमा चाहिँ तीजको बेलामा पशुपतिनाथ मन्दिरै हुन्छ जानुभयो हुन्छ, पशुपति मन्दिरमै आएर दर्शन गर्नुपर्छ भन्ने थियो भने अब अहिले चाहिँ देशभरका शिवालयहरू जहाँ पनि दर्शन गर्ने एउटा कारणले गर्दाखेरि पशुपतिनाथमा अलिकति सहज भएको हामीले महसुस गरेका छौँ, किनकि गत वर्ष पनि लाइन व्यवस्थित नै थियो र गत वर्षको जस्तै यस वर्ष पनि सहजै छ र देशभरका शिवालयहरू आज दर्शनका लागि खुला हुने र दर्शनार्थीहरूको उत्तिकै सङ्ख्यामा चाहिँ दर्शन गर्न जानेहरू पनि रहन्छन्। र पशुपतिमा हामी भइरहँदाखेरि यहाँ स्वास्थ्य कर्मी त्यसै गरी पानीको व्यवस्थापन गरिएको छ भने जुन ढोका चारैवटा ढोकाबाट आउने र त्यसै गरी दर्शन गरेर जानेहरूको लागि प्रसाद चन्दनको पनि व्यवस्थापन गरिएको छ भने म हाम्रो आम दर्शकलाई यो जानकारी पनि गराउन चाहन्छु। चारवटा ठाउँमा चाहिँ पार्किङको पनि व्यवस्था गरेको छ। तिलगङ्गा, गुहेश्वरी, यता मित्र पार्क र त्यसै गरी पशुपति क्षेत्र विकास कोषको परिसर जहाँ खाली ठाउँ छ र सिफलमा यो चारवटा स्थानमा चाहिँ पार्किङको पनि सुविधा दिएको छ र जो आज पशुपति दर्शनका लागि आफ्नो सवारी लिएर आउँदै हुनुहुन्छ उहाँहरूले तिलगङ्गा, पशुपति क्षेत्र विकास कोषको परिसर, सिफलको खुला चौर र गुहेश्वरीमा चाहिँ खाली चौरमा यहाँले पार्किङ गर्न सक्नुहुन्छ। र पशुपति मन्दिर आज हरितालिका तीज हिन्दू नारीहरूको एकदम महान पर्व, परापूर्व कालदेखि आजको दिनमा नाचगान गरेर एक दिन दुःख बिर्सौँ भनेर जुन एउटा चलन चलिआएको छ, आजको दिन पनि पशुपति क्षेत्रमा त्यतिकै रौनक देखिएको छ। एकदमै राम्रो सजिएर महिला दिदीबहिनीहरू पशुपति आउनुभएको छ भने यहाँ नाचेर गाएर यहाँनिर अहिले तीज पर्व मनाइरहनु भएको छ र हामीले दृश्यमा देखिरहेका छौँ नाचगान सहित तीज पर्वलाई उहाँले हर्षोल्लासका साथ मनाइरहनु भएको छ। र अहिले आज तीजको दिन विशेष गरेर व्रत निधार व्रत बस्ने पनि रहेको छ भने त्यसै गरी कसैले जल खाएर र कसैले फल मात्र खाएर पनि व्रत बस्दै आउनुभएको छ। हामीले दृश्यमा एकदमै राम्रो चिटिक्क परेर महिला दिदीबहिनीहरू दर्शन गरेर फर्किएको हामीले देखिरहेका छौँ भने उहाँहरू नाचेर पनि आफूलाई यहाँ पशुपति परिसरमा एकदमै हर्षोल्लासका साथ यहाँ नाचेर यो तीज पर्व मनाइरहनु भएको छ। नमस्ते, दर्शन गरेर फर्किनु भयो?
हजुर,
कति बेला आउनुभएको बिहान? कुन ठाउँबाट आउनुभएको?
यहाँ बौद्धबाट।
बौद्धबाट। बिहान कति बजी आउनुभयो?
हजुर, 7 बजीतिर।
7 बजे। दर्शन आरामले भयो?
हजुर, भयो।
जस्तै तीजको दिन पशुपतिनाथ मन्दिर आउनु भएको छ होइन, जस्तै आजको दिनको सबभन्दा रमाइलो विशेष चाहिँ यहाँलाई के लाग्छ?
त्यही दर्शन, सबैको भिडभाड यस्तै हो। हजुर।
हुन्छ, हजुर पनि कताबाट आउनुभयो?
म पेप्सी खोलादेखि।
खोलादेखि। कति बजी आउनुभयो बिहान?
म 7 बजीदेखि आएन।
दर्शन गर्नको लागि चाहिँ अप्ठ्यारो सहज के भयो?
एकदम सहज भयो। हामी त धेरै ह्याप्पी तिज भन्छु म सर्वप्रथम हजुरलाई। अनि यो धेरै सजिलो भयो, हामीले धेरै राम्रो भयो, धेरै सहज भयो, धेरै गरी त्यो देशैभरि यस्तै सहज हुँदै जाओस्, सबै 81 सालले छाओस्, भगवान्को कृपाले सबै दिदीबहिनीको ह्याप्पी ह्याप्पी तिज बनोस्। म मेरो घर त सल्यान हो नानी, म सल्यानदेखि म यतैतिर बस्छु।
जस्तै सल्यानमा मनाउने तीज र काठमाडौँमा मनाउने तीजमा चाहिँ के फरक लाग्छ यहाँलाई, के फरक छ?
गाउँघरमा अलिक फरकै हुन्छ नानु, फरकै हुन्छ। ठिकै छ, म जहाँ छु त्यहीँ रमाइलो छ, म खुसी छु।
जस्तै अब आज जस्तै पशुपतिनाथ मन्दिर दर्शन गर्न आउनु भएको छ, तीज होइन, यति धेरै रमाइलो छ, एकदम चिटिक्क परेर आउनु भएको छ। जस्तै तीजमा हुन्छ नि आज हामीले सम्झनै पर्ने र आजको दिनको चाहिँ यो कुरा चाहिँ तिमीहरूले सम्झिनुपर्छ है भन्ने चाहिँ यहाँलाई के लाग्छ?
मलाई सबभन्दा सर्वप्रथम मेरो श्रीमान, मेरा छोराछोरी राम्रोसँग जुन ठाउँमा छन्, जुन देशमा छन्, सलकुशल रहन्, मेरो त्यही छ शुभकामना।
हस्, यहाँलाई तीजको धेरै धेरै शुभकामना दिदी, धन्यवाद हामीसँग कुरा गरिदिनु भयो।
मेरो पनि सबै धेरै धेरै धन्यवाद हजुरहरूलाई।
हुन्छ दर्शक पनि यति बेला हामी पशुपति परिसरमा रहेका छौँ। पशुपति मन्दिरमा बिहानैदेखि दर्शनार्थीहरू आउने क्रम जारी छ र हामीले दृश्यमा पनि देखिरहेका छौँ। हामी दर्शनार्थीहरूसँग कुराकानी पनि गरिरहेका छौँ यहाँको व्यवस्थापनका विषयमा र उहाँहरूले कति सहज रूपमा दर्शन गर्न पाउनुभयो र पहिला मनाइने तीज र अहिले मनाइने तीजमा के फरक छ र आज तीजको दिन हामीले सम्झनै पर्ने कुरा के हो, हामी लगायतका विषयमा कुराकानी गरिरहेका छौँ। र पशुपति मन्दिर शिवजीको पूजा दर्शनका लागि बिहान 3 बजेदेखि पशुपतिका चारवटा ढोकाहरू खुला गरिएको थियो भने लाइनको व्यवस्थापन पनि सहज गरिएको छ। र अहिले हामीले पशुपति परिसरमा भइरहँदाखेरि दिदीबहिनीहरू एकदमै राम्रो सजिएर चिटिक्क परेर रातो पहेँलो हरियो लुगा लगाउने विशेष गरेर तीजमा प्रचलन रहेको छ र त्यही अनुसार दिदीबहिनीहरू चाहिँ पशुपतिमा आइपुग्नु भएको छ। र आज विशेष गरेर महिला दिदीबहिनीहरूको चाड भनेर भनिन्छ र पशुपति क्षेत्र विकास कोषले जुन दर्शन गर्न आउने महिला दर्शनार्थीहरूको लागि त खुला रहने नै भयो र त्यसै गरी जो टिकट लिएर आउनुभएका छ उहाँहरूलाई पनि आज चाहिँ दर्शन गर्नको लागि चाहिँ कुनै अवरोध नहुने भनेर जानकारी गराइसकेको छ। र पुनः म हाम्रा दर्शकहरूलाई म फेरि पनि जानकारी गराउन चाहन्छु, आज तपाईँहरू यदि सवारी साधन लिएर पशुपति मन्दिर दर्शनका लागि आउँदै हुनुहुन्छ भने तपाईँहरूका लागि चारवटा स्थानमा पशुपति क्षेत्र विकास कोष लगायतले पार्किङको सुविधा दिएको छ। एउटा तिलगङ्गाको खुला चौरमा, एउटा पशुपति क्षेत्र विकास कोषको आफ्नै प्राङ्गणमा, एउटा गुहेश्वरीमा र एउटा सिफलको खाली चौरमा चाहिँ उहाँहरूले पार्किङको सुविधा गर्नुभएको छ। र हामीले दिदीबहिनीहरू देखिरहेका छौँ, उहाँहरू राम्रो सजिएर आउनु भएको छ। नमस्ते, कुन ठाउँबाट आउनुभयो?
म सुकेधारा। हजुर गरेँ हजुर,
दर्शन गर्नुभयो? कति समय लाग्यो, सहज के भयो?
लागेन, विदिन 10 मिनट्सभित्र म दर्शन गरेर आएँ। अब यो माहौलमा भगवान्को देख्नु नै सबैभन्दा ठुलो कुरा हो होइन। अब हुन त भित्र मैले मन्दिरभित्र परिसरभित्र पनि छिरेर दर्शन गरेको धेरै दर्शनार्थीहरूलाई देखेको छु, तर पनि अब सबैजनालाई सहजतापूर्वक चाहिँ यसरी चाहिँ पशुपति यो विकास क्षेत्रले चाहिँ सबै महिलाहरूलाई चाहिँ सहजतापूर्वक चाहिँ सजिलो तरिकाले चाहिँ यसपालि चाहिँ दर्शन गराइदिनु भएकोमा चाहिँ पशुपति विकास कोष क्षेत्रलाई चाहिँ धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु। तर महिलाहरूमा के एउटा चाहिँ देखिन्छ भन्दाखेरि मन्दिर परिसरभित्र पनि त दर्शन गरिरहेको देखिएको छ के, त्यसले गर्दा के हुन्छ भन्दाखेरि एउटा मानसिक मनोबल गिर्छ के। त्यो किसिमको प्रवृत्ति पनि एटलिस्ट कमसेकम तीजमा मात्रै बन्द गराइदिए कस्तो होला होइन। सबै कुरालाई चाहिँ किनकि यो त हामी सबै महिलाहरूको एउटा पर्व हो नि त, वर्षको एउटा एउटा पर्व हो। त्यसै कारणले गर्दा कसैलाई पासले चाहिँ भित्र इन्ट्री गराएर चाहिँ त्यो फेसिलिटेट गराइदिने, त्यो फेसिलिटेट प्रविधिलाई चाहिँ एटलिस्ट कमसेकम यो तीजमा अनि यो शिवरात्रिमा यस्तो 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 चाडपर्वमा चाहिँ एटलिस्ट कमसेकम त्यो बन्द गरिदिनु भनेर पनि म पशुपति विकास कोषलाई चाहिँ म आग्रह गर्न चाहन्छु। यो चाहिँ हामीलाई चाहिँ एकदमै चित्त बुझेन होइन। सबै महिलाहरू एकरूपताले सहज रूपले सजेर आएका छन्, सबैलाई असहज छ होइन, सहज कसैलाई छैन, किनकि हिजोबाट नै शुद्ध रूपले चाहिँ बसेर आजको दिन बिना पानी खाएर चाहिँ भोलि मात्रै हामीले चाहिँ पूर्ण पात्र गरेर चाहिँ हामीले पानी ग्रहण गर्ने चाहिँ हाम्रो परम्परा रहिआएको छ। र अब मान्छेले सहजतापूर्वक यसलाई लिँदै गएका छन्, लिनु पनि पर्छ, किनकि सबैको फिजिकल कन्डिसन्स एउटै नाचको हुँदैन, कसैको कस्तो हुन्छ कसैको कस्तो हुन्छ। र तर पनि एटलिस्ट कमसेकम मानसिकता मनोबल चाहिँ बनाइदिनलाई, सहज बनाइदिनलाई चाहिँ पशुपति विकास कोषले पनि चाहिँ सहयोग गर्नुपर्छ भन्ने मेरो आग्रह छ।
तीजको धेरै धेरै शुभकामना छ, धन्यवाद। हुन्छ, पशुपति क्षेत्र विकास कोषलाई केही सुझाव आएको छ र त्यो सुझाव चाहिँ कार्यान्वयन होस् भन्ने हामी भन्न चाहन्छौँ। र हामीले यहाँ चिटिक्क परेको हामीले देखिरहेका छौँ। यहाँहरूले थोरै गीत गाएर हाम्रा दर्शकलाई एन्टरटेन सहित तीजको शुभकामना दिनु न म। ए हुन्छ हजुर, हुन्छ ल।
हजुर, पशुपतिनाथ भगवानलाई नमस्कार। पशुपति कोषको सबै भाइ बहिनीहरूलाई नमस्कार। आज यत्रो उमेर भयो, 70 वर्ष नागिसकेँ। आज जस्तो तिजको दिन भगवान पशुपतिनाथको दर्शन सजिलो गरी गर्न पाइयो। धेरै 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 खुसी लागेछ। सबैजनालाई धन्यवाद, नमस्कार।
हुन्छ, हाम्रो दिदीहरू
थोरै हामी तिजको बारेमा अहिले आएको विकृति अलिकति म एउटा गीतमा अलिकति मैले व्याख्या गरेको छु, थोरै लेख्छौँ भन्छौँ हामी है, थोरै दिनु होला है। पशुपतिनाथलाई धेरै धेरै भित्रदेखि धन्यवाद र आज धेरै सजिलोसँग दर्शन गर्यो है, यसमा हजुरहरूलाई धेरै धेरै धन्यवाद, यहाँका व्यवस्थापकहरूलाई धेरै धेरै धन्यवाद दिँदै तिजको गीत म गाउँछु। तिजको गीत गाउँछु मैले राम्रोसँग सुन्नु है,
तीजको गीत गाउँछु मैले राम्रोसँग सुन है,
कस्तो लाग्छ मेरो गीत मनमा गुन्नु है।
कस्तो लाग्छ मेरो गीत मनमा गुन्नु है।
तिजको बेला गीत गाउँछौँ हामी सबै रमाउँछौँ,
तीजको बेला गीत गाउँछौँ हामी सबै रमाउँछौँ,
थाहा छैन पाप हो कि धर्म कमाउँछौँ।
थाहा छैन पाप हो कि धर्म कमाउँछौँ।
गीतमा पनि कुरा काट्छौँ सासु र नन्दको,
गीतमा पनि कुरा काट्छौँ सासु र नन्दको,
नारीहरूको करुणाको आँखा बन्द भो।
नारीहरूको करुणाको आँखा बन्द भो।
श्रीमानको कुरा काट्छौँ सासूको बदनाम,
श्रीमानको कुरा काट्छौँ सासूको बदनाम,
धर्म हुने होइन यसले सबै पापको काम।
धर्म हुने होइन यसले सबै पापको काम।
शिवजीको व्रत बस्छौँ गाली गर्छौँ सासूलाई,
शिवजीको व्रत बस्छौँ गाली गर्छौँ सासूलाई,
दर खान्छौँ प्रसाद सम्झी माछा मासुलाई।
दर खान्छौँ प्रसाद सम्झी माछा मासुलाई।
पार्वतीले व्रत बसिन् एउटा केरा खाएर,
पार्वतीले व्रत बसिन् एउटा केरा खाएर,
अहिले नारी व्रत बस्छन् मेदी लाएर।
अहिले नारी व्रत बस्छन् मेदी लाएर।
पार्वतीले शङ्करजीको पूजा गरिन् मनले,
पार्वतीले शङ्करजीको पूजा गरिन् मनले,
अहिले नारी पुर्याएका छन् धनै धनले।
अहिले नारी पुर्याएका छन् धनै धनले।
पूजा पाठ गर्ने होइन दर मात्रै खाइरहन्छन्,
पूजा पाठ गर्ने होइन दर मात्रै खाइरहन्छन्,
ब्युटी पार्लर पार्टी प्यालेस सधैँ धाइरहन्छन्।
ब्युटी पार्लर पार्टी प्यालेस सधैँ धाइरहन्छन्।
कली अन्त हुन लाग्यो यति कुरा मान्नु है,
कली अन्त हुन लाग्यो यति कुरा मान्नु है,
सधैँ एउटै दिन आउँदैन यति जान्नु है।
सधैँ एउटै दिन आउँदैन यति जान्नु है।
नारीहरूले धर्म छोडे संसारको नाश होला,
नारीहरूले धर्म छोडे संसारको नाश होला,
हामी सबै नारीको नर्क बास होला।
हामी सबै नारीको नर्क बास होला।
नारी चोला पाएका छौँ धेरै पुण्य गर्नु छ,
नारी चोला पाएका छौँ धेरै पुण्य गर्नु छ,
ख्याल गरौँ एक दिन त सबले मर्नु छ।
ख्याल गरौँ एक दिन त सबले मर्नु छ।
नारी आफ्नो विशेषतालाई आफैले चिनेनौ,
नारी आफ्नो विशेषतालाई आफैले चिनेनौ,
हाम्रो सत्य धर्ममा हामी हिँडेनौ।
हाम्रो सत्य धर्ममा हामी हिँडेनौ।
ध्यान गर्ने शिवजीको एक दिन दर खाने हो,
ध्यान गर्ने शिवजीको एक दिन दर खाने हो,
मरेपछि सरासर स्वर्ग जाने हो।
मरेपछि सरासर स्वर्ग जाने हो।
छोड्दै जाउँ विकृतिलाई आफ्नै सभ्य सुधारौँ,
छोड्दै जाउँ विकृतिलाई आफ्नै सबै सुधारौँ,
स्वर्ग जाने ढोका अब आफै उगारौँ।
स्वर्ग जाने ढोका अब आफै उगारौँ।
मरेपछि लिएर जाने खाली पाप र धर्म हो,
मरेपछि लिएर जाने खाली पाप र धर्म हो,
स्वर्ग नर्क लिएर जाने हाम्रै कर्म हो।
स्वर्ग नर्क लिएर जाने हाम्रै कर्म हो।
यति गीत गाएँ मैले भित्री मनले लिनुहोस्,
यति गीत गाए मैले भित्री मनले लिनुहोस्,
आफूलाई मन नपरे क्षमा दिनुहोस्,
आफूलाई मन नपरे क्षमा दिनुहोस्,
हजुरलाई मन नपरे क्षमा दिनुहोस्, हजुरलाई मन नपरे
क्षमा दिनुहोस्, हजुरलाई मन नपरे क्षमा दिनुहोस्, हजुरलाई मन नपरे क्षमा दिनुहोस्, हजुरलाई मन नपरे क्षमा दिनुहोस्।
हजुरलाई।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद। एउटा गीतमा समग्रमा आज तीज कस्तो हुनुपर्छ र अहिले पछिल्लो समय कस्तो छ भने यहाँले हाम्रो दर्शकलाई पनि सुझाव दिनुभएको छ। धेरै धेरै धन्यवाद छ यहाँहरू सबैजनालाई। तीजको धेरै धेरै शुभकामना हामी भन्न चाहन्छौँ।
धेरै धन्यवाद नानीलाई, धेरै।
धेरै शुभकामना। हुन्छ, हामी यति बेला पशुपति मन्दिर परिसरमा रहेका छौँ र यहाँ महिला दिदीबहिनीहरू जो बिहानदेखि पशुपतिनाथको दर्शनका लागि आउनुभएको थियो, उहाँहरूले हामीलाई भर्खरै मात्रै तीज कस्तो हुनुपर्छ र तीजको मौलिकता के हो र तीज कसरी मनाउनुपर्छ भनेर उहाँले हामीलाई गीत मार्फत भनिसक्नु भएको छ। र पछिल्लो समय तीज जसरी भड्किलो बन्दै गइरहेको छ र तीजलाई जसरी हामीले मोडर्नाइज गरेर वेस्टर्नाइज गरिरहेको छौँ, त्यसलाई चाहिँ कसरी नेपालीपनमा ढाल्न सकिन्छ भनेर उहाँले सुझाव पनि दिनुभएको छ। र विशेष गरेर पशुपति मन्दिर आज हरितालिका तीजका दिन विशेष रौनक हुने गर्छ र आज पनि बिहानैदेखि दिदीबहिनीहरूले मन्दिरमा आएर दर्शनसँगै नाचेर गाएर आजको दिन मनाइरहनु भएको छ। आज पर्व हर्षोल्लासको पर्व, महिला दिदीबहिनीहरूको पर्व। हामी पुनः न्यूज 24 टेलिभिजन हेरिरहनु भएका सम्पूर्ण महिला दिदीबहिनीहरूलाई हामी जुन कुनामा हुनुहुन्छ उहाँलाई हामी तीजको शुभकामना भन्न चाहन्छौँ। आमा नमस्ते, कुन ठाउँबाट आउनुभयो?
हामी चाबेलबडी नानी, चाबेलबडी गरिसक्यो नानी, राम्रो सजिलो भयो,
दर्शन गर्नुभयो? सजिलो भयो? जस्तै तपाईँले अलिकति सानो हुँदा मनाउने तीज र अहिले मनाउने तीजमा चाहिँ तपाईँ के फरक पाउनुहुन्छ?
धेरै राम्रो छ, धेरै राम्रो छ।
जस्तै अब अहिले आज तीजको दिन चाहिँ तपाईँलाई विशेष के लाग्छ र हाम्रो दर्शकलाई के भन्न चाहनुहुन्छ?
अब सबैलाई धन्यवाद, सबैलाई राम्रो शुभकामना छ, तीज मनाउनेहरूलाई सबैलाई धन्यवाद, आशीर्वाद छ बुढाबुढीको।
हस्, धेरै धेरै धन्यवाद। हुन्छ, आज पशुपति क्षेत्र विकास कोषले जुन व्यवस्थापन गरेको छ उहाँहरू सबैजनाले व्यवस्थापन राम्रो छ भनेर भनिरहनु भएको छ र पशुपति क्षेत्र विकास कोषले पक्कै पनि पछिल्ला वर्षहरूमा लाइनको व्यवस्थापनमा भने केही सहज भने गरेको छ। र त्यसै गरी भलन्टियर रूपमा जसले पशुपति परिसरमा जसले सहयोग गरिरहनु भएको छ उहाँले पनि एकदमै सहज बनाइदिनु भएको छ। र पशुपतिका मन्दिरका चारैवटा ढोका बिहान 3 बजेबाट भक्तजन दर्शनार्थीका लागि खुला गरिएको थियो भने चारैवटा ढोकाबाट लाइनको व्यवस्थापन गरिएको छ। विशेष गरेर जो वृद्ध र जो अशक्त, जो डिफ्रेन्टली एबल उहाँहरू हुनुहुन्छ उहाँहरूको लागि पनि एकदमै राम्रो सहज व्यवस्था गरेको छ पशुपति विकास कोषले भने, जहाँबाट तपाईँहरू दर्शनका लागि आउनुहुन्छ र जहाँबाट दर्शनार्थीहरू आफ्ना जुत्ता चप्पल लिएर फर्किनुहुन्छ त्यही स्थानमा चाहिँ प्रसाद र त्यसै गरी चन्दन वितरण स्थल पनि पशुपति क्षेत्र विकास कोषले राखेको छ। यस अर्थमा पशुपति दर्शन गर्न सजिलो छ र यहाँहरूले न्यूज 24 हेरिरहनु भएको छ र पशुपति दर्शनका लागि आउने सोचिरहनु भएको छ भने तपाईँहरूलाई एकदमै सजिलोसँग दर्शनका लागि आज यहाँले दर्शन गर्न पाउनुहुनेछ। हामी यो जानकारी पनि यहाँलाई गराउन चाहन्छौँ। एकदमै सहजता पशुपतिमा छ र त्यसै गरी जो आफ्नो सवारी साधन लिएर आउँदै हुनुहुन्छ उहाँहरूका लागि चारवटा स्थानमा म पुनः दर्शकवृन्दलाई म जानकारी गराउन चाहन्छु। तिलगङ्गा, त्यसै गरी सिफलको खुला चौर, पशुपति क्षेत्र विकास कोषको आफ्नै प्राङ्गण र गुह्येश्वरीमा यहाँलाई पार्किङको सुविधा पनि रहेको छ। र त्यसै गरी पशुपति क्षेत्र विकास कोषले एउटा अनुरोध पनि के गरेको छ भने यहाँहरू धेरै गरगहना र त्यसै गरी साना बालबालिकाहरूलाई लिएर चाहिँ पशुपतिमा दर्शन गर्नको लागि चाहिँ सकेसम्म नआउनु भनेर आग्रह गरेको छ। हामी यहाँलाई पुनः त्यो आग्रह पनि गर्न चाहन्छौँ। र पशुपति मन्दिर तीज, हरितालिका तीज देशभरका शिवालयहरूमा आज एकदमै विशेष पूजा हुने नै गर्छ र पशुपति मन्दिर त यसै पनि रौनक रमाइलो छ आजको दिनमा। यहाँ दिदीबहिनीहरू दर्शन गरेर त्यसै गरी नाचेर गाएर यहाँ तीज मनाइरहनु भएको छ र बिहानबाट नै दर्शनार्थीहरूको उल्लेख्य रूपमा यहाँ सहभागिता रहेको छ भने लाइनको व्यवस्थापन त्यस्तो एकदमै धेरै लामो समय घन्टौँ घन्टौँ लाइन बसेर लाइनको जुन एउटा बाध्यता थियो त्यो बाध्यता चाहिँ हटेको हामीले पाएका छौँ। हामीले यहाँ देखिरहेका छौँ उहाँहरू दर्शन गरेर भर्खर आउनुभयो, दर्शन गर्नुभयो कि सजिलो भयो दर्शन?
हजुर हजुर, सजिलो भयो।
के पछिल्ला वर्षहरूभन्दा यस वर्ष के सहज लाग्यो यहाँलाई?
एकदमै सजिलो, एकदमै सजिलो। सबैभन्दा सजिलो चाहिँ यो वर्ष आएको 45 वर्ष भयो, तर यो वर्ष चाहिँ एकदमै सजिलो भयो।
जस्तै आज तीजको दिन यहाँलाई सबभन्दा रमाइलो चाहिँ के लाग्छ? व्रत बस्नु भएको छ कि छैन?
रमाइलो चाहिँ अब व्रत त म बस्दिनँ त्यसै पनि होइन, त्यही पनि 12 बजीसम्म चाहिँ खान्न, 12 बजेपछि चाहिँ खान्छु। तर आजको जस्तो रमाइलो चाहिँ कहीँ पनि छैन। जस भिडभाड धेरै नभएको, लाइन धेरै बस्न नपर्ने, आजको जस्तो सहज चाहिँ कहिले पनि थिएन।
जस्तै अब आयो तीजमा चाहिँ निराहार व्रत बस्ने पनि छ होइन, यहाँलाई चाहिँ के लाग्छ निराहार व्रत बस्नु चाहिँ स्वास्थ्यको लागि पनि अलिकति त्यति राम्रो मानिँदैन होइन, तपाईँ के सुझाव दिन चाहनुहुन्छ जो निराहार व्रत बस्नु भएको छ?
निलाहार व्रत चाहिँ सकभर नबसौँ, हरेक चिजमा चाहिँ नि परिवर्तन आउँदाखेरि व्रत बस्दाखेरि पनि निलाहार चाहिँ नबसौँ। आफ्नो जिउमा रोग लागेको हुन्छ, आफ्नो जिउमा धुन्या हुन्छ होइन, त्यसै कारणले चाहिँ नि सकेसम्म चाहिँ नि निलाहार नबसौँ।
हुन्छ, यहाँ तीजको धेरै धेरै शुभकामना छ।
Thank you.
हुन्छ हस्, हामी ती पशुपति मन्दिर परिसरमा रहेका छौँ र यहाँ बिहानैदेखि महिला दिदीबहिनीहरू दर्शनका लागि पशुपति आउनुभएको छ। आमा दर्शन गर्नुभयो?
दर्शन गर्ने हो, गर्ने हो दर्शन, ल गरियो, सजिलो भयो।
दर्शन गरियो? कतिको सहज भयो?
आज चाहिँ लाइनै रहेन रहेछ। म मास्क खोल्छु।
ए हुन्छ हुन्छ, हजुर कुन ठाउँबाट आउनुभएको? यो म समात्छु हजुरलाई छोड्नु
म कपनदेखि आएको,
जस्तै यहाँ कति वर्ष भयो तीजमा पशुपति मन्दिर मात्र आउनु भएको चाहिँ?
त्यहाँ नआएको त आएको त धेरै वर्ष भइसक्यो। जुगै 25-26 वर्ष भइसक्यो।
जस्तै 25-26 वर्षको अन्तरालमा चाहिँ यहाँले के के फरक पाउनु भएको छ?
अहिले त धेरै सजिलो, यो 4-5 वर्षमा धेरै सजिलो भएको छ।
जस्तै तीजको आजको दिन चाहिँ अब तपाईँले भन्नै पर्ने अथवा तीजमा सबभन्दा रमाइलो र जुन युवा पुस्ताहरूले सम्झिनै पर्ने तीज चाहिँ कस्तो हो?
अब हामीले पहिलेदेखि गरिराखेको अनि परम्परादेखि हामीले पानी पनि खाँदैनौँ। भोलि आफ्नो सबै आफ्नो पूर्ण पात्र गौदान गरेर अनि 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 पानी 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 खान्छौँ। यहाँ दर्शन गऱ्यो अनि घर गएर गुरु बोलाएर पूजा गर्ने, पूजा लगाउने, अनि बिहान अनि 3 बजे 4 बजे उठेर नुहाउने, नुहाएर गौदान पूर्ण पात्रो गरेर गणेश चौथीको पूजा गरेर अनि हामीले पानी खान्छौँ। त्यति बेलासम्म हामी पानी पनि पिउँदैनौँ। यो उमेर भयो, हामीले अहिलेसम्म तिजको दिन पानी पनि खाएको छैनौँ।
जस्तै अब यो तपाईँलाई रमाइलोको लागि मात्र प्रश्न सोधेको होइन, जस्तै हामी महिलाहरू चाहिँ श्रीमानको लागि अथवा श्रीमान यस्तो शिवजी श्रीमान पाऊ भनेर व्रत बस्छौँ, श्रीमानहरूले चाहिँ श्रीमतीको सुस्वास्थ्य अनि लामो आयुको लागि चाहिँ व्रत बस्नुपर्छ जस्तो लाग्छ कि लाग्दैन?
होइन, त्यो त आफ्नो आफ्नो भावना हो, आफ्नो आफ्नो इच्छा हो, होइन। हामी त भगवान्कै लागि व्रत बसेको हो। भगवान्लाई प्रसन्न, भगवान्ले श्रीमानजीको आयु बढाइदिनुहुन्छ, होइन। हामी त भगवान्कै लागि श्रीमानजीको भगवान्लाई प्रसन्न गराएपछि भगवान्ले श्रीमानजीलाई आयु गरेर सबै राम्रो राम्रो हुन्छ। भगवान्लाई प्रसन्न नगराएर कहाँबाट हुन्छ त? हाम्रो त्यो हो योजना। अब कसैले के भन्छ कसैले के भन्छ, होइन। तर खास यो श्रीमानजीको व्रत होइन कि पशुपतिनाथको व्रत हो, शिवजीको व्रत हो यो।
हुन्छ, हजुरलाई धेरै धेरै धन्यवाद, तीजको शुभकामना छ। यहाँ दिदी हुनुहुन्छ, हजुर कुन ठाउँबाट आउनुभयो?
म चाहिँ यहाँ मैजुबालबाट, लौरे टोलबाट।
कति वर्ष भयो यहाँ तीजमा पशुपति आउनु भएको चाहिँ?
भयो होला झन्डै 30-35 वर्ष जति भयो। हजुर,
30-35 वर्षको जुन यो लामो अवधिमा चाहिँ तपाईँले पशुपतिनाथमा सुधारिएको चाहिँ के पाउनु भएको छ?
सुधारिएको भन्दा नि पशुपतिनाथमा चाहिँ एकदम अहिले विकराल जस्तो, एकदम पहिला पहिला धेरै सहज सजिलो गरेर पञ्चमीहरूभित्र एकदमै राम्रोसँग चढाउनु पाउँथ्यो। अहिले पशुपतिनाथमा चाहिँ राजनीति लागेछ। चारैपट्टिबाट जुन ढोकाबाट गयो तिनै ढोकाबाट भक्तहरूलाई चाहिँ सजिलोको अलावा भक्तहरूको भिडामभिड हुनुपर्ने ठाउँमा पुलिस र आर्मीको मात्रै लाइन छ यहाँ। अनि स्काउटहरू राखेर चारैपट्टिबाट दर्शनै भोलेनाथको दर्शन गर्नु नै राम्रोसँग पाइराखेको छैन भक्तहरूले। आफ्नो लगाएको फलफुलहरू त्यस्तो भगवान्लाई भेटीघाटीहरू राम्रोसँग अर्पण गर्नु पाउँदैनौँ।
हामीले जहाँ लग्यो वहीँ बाटोमै फ्यालेर यसो त्यो उसमा त्यो डोको जस्तोमा हालेर आउनुपर्छ। त्यसो गर्दाखेरि हामीलाई चाहिँ अलि असन्तुष्टि जस्तो भयो।
जस्तै लाइनको व्यवस्थापनमा सुधार भए पनि यहाँले दर्शन चाहिँ राम्रोसँग गर्न पाउनु भएन।
दर्शन त राम्रै छ, अहिले खासै भक्तहरू छैन, आर्मी र पुलिसको मात्रै लाइन जस्तो छ यहाँ पशुपतिनाथमा। एकदमै यो पशुपतिनाथमा चाहिँ राजनीति भइरहेको जस्तो लाग्छ मलाई चाहिँ। राजनीतिमा चाहिँ एकदम हाम्रो राजनेताहरूले चाहिँ एउटा पशुपतिनाथ भनेको सबैजनाको एउटा उस गर्ने, सबैको सन्तोष हुने, आफ्नो मनोकाङ्क्षा पुरा गर्ने जस्तो एउटा सबैको आस्थाको केन्द्र ठाउँ हो होइन। त्यस्तो ठाउँमा चाहिँ एकदमै सबै भिडाम भिड भएर यहाँ एकदमै अशान्ति जस्तो भइराखेको के यहाँ पशुपतिनाथमा। अब पहिला जस्तो खुल्ला दर्शन छैन। खुल्ला त एकदम खुल्ला भन्नाले जुन बाटो गयो बन्दी जस्तो भयो हामीलाई यहाँ, बन्दी जस्तो जेलमा जस्तो जुन बाटो गयो उनै बाटो फर्किनु पर्ने होइन। भगवान्लाई यसो आफ्नो दुवाहरू भगवान्लाई यसो शरणको उस पनि राख्नु नपाउने, यसो दर्शन गर्नु पाएको छैन, माथि भर्याङमा चढेर तन तानेर नानीहरूले घोक्र्याएर एकदमै उस गर्ने। सबभन्दा तपाईँहरूको टेलिभिजनले चाहिँ अलिकता यो उस गर्नु पर्यो, अलिकता सुधार गर्नु पर्यो, भक्तहरूलाई सजिलो होस् होइन।
हुन्छ, यहाँले भन्नुभएको सुझावमा हामी फेरि पनि खबरदारी गर्नेछौँ। यहाँलाई तीजको धेरै धेरै शुभकामना छ।
ल श्री हरि शरणम। सबै हरितालिका तीज व्रत बस्ने समस्त चेली बेटी सखीहरूलाई चाहिँ सुस्वास्थ्य दीर्घायु, भगवानको भक्ति गरेपछि आफ्नो पतिहरूको सुस्वास्थ्य ऐश्वर्य त उसले उसै दिनुहुन्छ होइन। हामी भगवानको के अरे भक्ति गर्न पाऊँ। भगवान भोलेनाथले आशीर्वाद प्रदान गरोस्, माता पार्वतीले। जय भोलेनाथ।
हस्, धेरै धेरै धन्यवाद। हुन्छ, नमस्ते दिदी, कुन ठाउँबाट आउनुभयो?
म कपनबाट आएको, म
जस्तै ए हजुर, दर्शन गर्नुभयो?
दर्शन गरेँ।
कति वर्ष भयो यहाँ पशुपति आउनु भएको चाहिँ?
म यहाँको त अब जन्मेकै यहीँ भएको भएर जन्मजातै यतै सधैँ आइरहेको छ, 40-45 वर्ष भइसक्यो।
जस्तै अब काठमाडौँमा चाहिँ पहिला तीज कसरी मनाइन्थ्यो र पछिल्लो वर्षहरूमा चाहिँ यहाँ के अलिकति फरक पाउनुहुन्छ?
धेरै फरक छ, धेरै फरक छ, एकदम विकृति भरिएको छ के। पहिला के यस्तो भने जस्तो कि पार्वतीले शिवजीको लागि व्रत बस्नु एक दिन पहिला दर खानुहुन्थ्यो, व्रत बस्नुहुन्थ्यो, त्यसपछि उहाँको लागि निराहार रहेर व्रत बसेर आफ्नो भन्नु सुख शान्ति आयु आरोग्य दीर्घ जीवनको कामना गरेर बस्नुहुन्थ्यो, जल पनि नखाएर त्यो थियो। र त्यसपछि पछि पछि पनि त्यस्तै त्यस्तै भइरहेको थियो केही वर्ष पहिलासम्म। र अहिले 2-4 वर्षबाट त्यसो पनि यस वर्षबाट त यहाँले देखिरहनु भयो, यहाँ मिडियाको मान्छे, हामी त बाहिरको मान्छे हौँ, अनि कस्तो देखिरहेछु भने हाम्रो दिदीबहिनीलाई अलिकति लाज शरम पचे जस्तो लाग्छ मलाई। किनभनेदेखि एक महिना पहिलादेखि खाने, 2 महिना पहिलादेखि खाने, पार्टी प्याले झन् महँगी बढ्दै बढ्दै गएको छ, झन् त्यसमाथि पनि झन् त्यस्तो भनौँ न यति साह्रो तडक भडक गरेर खाएर अनि त्यसपछि नाचगान हेर्नु देख्नै नहुने, यसो मोबाइल खेल्यो भने दाजुभाइको अगाडि बस्न सक्ने, टिभी खेल्यो भने हेर्नै नसक्ने, यस्तो जाँड रक्सी खाएर बियर खाएर यो खाने चिज होइन नि, सात्विक चिज भोजन गर्नुपर्छ। जस्तो म हिजो कपनमा बासमा चाहिँ म मूलपानीमा बस्थेँ, हिजो तिजको दर खायो, सात्विक भोजन गरियो, अनि त्यो भोजन हाम्रो पेटमा रहिरहन्छ, अनि हामीले मन शुद्ध गरेर नुहाएर मात्र शुद्ध हुने होइन, हाम्रो आत्मा पनि शुद्ध हुनु पर्यो, तन पनि शुद्ध हुनु पर्यो। अनि त्यस्तो चाहिँ अलिकति भएको छैन। र अर्को कुरा भित्रको दर्शन जो भन्नुभयो भने आज मान्छे त त्यति छैनन्, पानी बिहान बेसरी आयो। म त के सोचेँ भने अब आज म जान्न, किनभने खुट्टा अलिक कमजोर छ, म घरमै बसेर भगवान् भोले बाबालाई यहीँ ध्यान गर्छु भनेको थिएँ। अनि मेरो छोरी पनि भक्ति दर्शन टेलिभिजन हेमा शर्मा के, अनि ऊ आएकी छ बिहान 5 बजे लाइभमा आएकी छ। अनि उसले फोन गरेँ, मम्मी मम्मी आउनु, यहाँ त मान्छे सान्छे कोही पनि छ, छिटो आउनु। छिटो छिटो लुगा लाएर म भागेँ, आएर दर्शन पनि गरेँ। अब दिउँसो चाहिँ भिड हुन्छ। र अघि बहिनीले भने जस्तो त्यो कुरामा म पनि यहाँ मिडिया मार्फतबाट के भन्न चाहन्छु भने पशुपति विकास कोषले के गर्न खोजेको छ कि भक्तहरूलाई कुण्ठित गराएर म आज कति दिनपछि पशुपति आएँ, जबकि एक दुई दिनमा आउँथेँ, उता उता दर्शन गर्न पाइन्थ्यो, उता ढोकाबाट उता उता ढोक गर्न पाइन्थ्यो, अहिले चारैतिर बाँधिदिएको छ के, त्यो सिस्टम ठिक भएन नि। यताबाट गयो उतापट्टि पस्न नदिने, उता अब मान्छे नभए बेला त दर्शन गर्न पाएस् न, त्यो छैन के। खालि भित्र उयो आर्मीको थुप्रो, प्रहरीको थुप्रो, स्कटको थुप्रो छ, अनि उता यसो च्याउन पनि दिँदैन, यताबाट उता जान दिँदैन, उता आज मात्र होइन सधैँ यस्तो चाहिँ चलेको छ। यो यहाँको मिडियाको मार्फतबाट के भन्न चाहन्छु पशुपति विकास कोषलाई, पहिलाको जो थियो भित्र गएपछि कम्तीमा चारै स्वरूपको दर्शन गर्न पाइयोस् न, त्यो भइरहेको छैन। त्यसकारण म यसको चाहिँ मेरो गुनासो छ।
र यही भन्न चाहन्छु यहाँलाई।
हुन्छ, हस्, यहाँलाई तीजको धेरै शुभकामना। हामी तपाईँले भन्नुभएका सुझावमा हामी फेरि पनि खबरदारी गर्नेछौँ।
यहाँलाई पनि धेरै धेरै तीजको शुभकामना र यहाँको टिमसहित सबैलाई मेरो तर्फबाट धेरै धेरै शुभकामना छ है।
धेरै धेरै धन्यवाद। दर्शक, यति बेला हामी पशुपति मन्दिरमा रहेका छौँ र यहाँहरूले देखिरहनु भएको छ आज हरितालिका तीजमा दिदीबहिनीहरू चाहिँ दर्शनार्थीहरू जो पशुपति मन्दिर आएर आजको दिन हरितालिका तीजमा शिवजीको पूजा गर्ने, त्यसै गरी व्रत बसेर आजको दिन रमाइलो गर्ने गरिरहनु भएको छ। र हुन्छ, हामीले दृश्यमा देखिरहेका छौँ उहाँहरू एकदमै रमाइलो गरिरहनु भएको छ। आमा नमस्ते, कति बेला आउनुभयो बिहान?
हजुर, बिहान भर्खर आएको नानी, गऱ्यौँ।
दर्शन गर्नुभयो?
एकदमै सजिलो नानी, यति सजिलो त कहिल्यै भएको थिएन।
यो कति वर्ष भयो हजुर पशुपति आउनु थाल्नु भएको तीजमा चाहिँ?
15 वर्ष भयो, आज जति सजिलो मैले पाएको थिइनँ।
आमा चाहिँ कति वर्ष भयो तीजमा आउनु थाल्नु भएको?
भर्खरै आजै हो, म चाहिँ म नयाँ हो।
उहाँ आजै हो आउनुभयो होइन, तीजमा चाहिँ
पशुपति आज भर्खर आउनुभयो?
तीजमा चाहिँ
तीजमा पहिलो वर्ष हजुरको कस्तो लाग्यो त पहिलो वर्ष तीज?
राम्रो लाग्यो, राम्रो लाग्यो, राम्रो लाग्यो।
जस्तै तपाईँहरूले जुन पहिला आफ्नो बेलामा जसरी तीज मनाउनुहुन्थ्यो त्यसरी नै मनाउँछन् अहिलेका युवाहरूले?
हजुर
होइन, हाम्रो त पानी पनि नखाइकन बस्थ्यौँ होइन, सँगिनी खेल्थ्यौँ, उ गर्थ्यौँ, आफ्ना वेदनाहरू गाउँथ्यौँ, यसरी त पाउँदैनथ्यौँ। यहाँ चाहिँ भव्य नै हुन्छ हो।
जस्तै यो के रमाइलो लाग्छ तपाईँलाई अहिले तीजमा चाहिँ?
मलाई त यो रातो साडी रातो चुरा पोते नारीहरूले एकदम छम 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 नाचेको मनपर्छ।
यहाँ एकदम राम्रो पनि नाच्नु हुँदो रहेछ। यहाँलाई तीजको धेरै धेरै शुभकामना छ।
नराम्रो भए पनि नाचिदिएको भगवान्का काखमा।
एकदमै राम्रो हुन्छ। नमस्ते, कुन ठाउँबाट आउनुभयो?
ए हजुर,
अगाडि अलिकति अगाडि आउनु त।
ल अगाडि आउनु।
म कलङ्की शिवचटारबाट।
जस्तै तीजमा पशुपति आउनु भएको चाहिँ यहाँ कति वर्ष भयो, कति वर्षदेखि आइरहनु भएको छ?
4-5 वर्ष हाम्रै जगन्नाथेश्वर मन्दिरकैमा थिएँ भने यसपालि म माइतीकोबाट यहाँ पशुपति दर्शन गर्न आएको हुँ। मलाई यसपालि एकदम रमाइलो लाग्यो अरूभन्दा पनि।
के कुराले तपाईँलाई आज चाहिँ रमाइलो लाग्यो अरू वर्षभन्दा?
पहिला पहिला आउँदाखेरि अति भिड हुने, यो लाइन पनि एकदम 2-3 घन्टा बस्नुपर्ने थियो भने अहिले छिटो लाइन सरेको देखियो र पानी परेको कारण हो वा यो उसो मान्छे पनि धेरै नभएको, अलि भिड धेरै नभएको जस्तो भान भइरहेछ अहिले, बिहान पख भएर होला।
जस्तै आज तीजको दिन हामीले सानोदेखि सुन्दै आएको चाहिँ शिवजी पाऊ भनेर पार्वती चाहिँ व्रत बसेको र त्यही अनुसारले हामी त्यही प्रचलन हामीले फलो गरिरहेको छौँ अहिलेसम्म, होइन? यहाँलाई चाहिँ के लाग्छ तीज चाहिँ के हो र कसरी मनाउनु पर्छ, जुन धार्मिक ग्रन्थमा लेखिएको त्यही हो तीज, यहाँलाई के लाग्छ?
मलाई चाहिँ खास यो शिव के अरे पतिको आयु बढ्ने होइन कि यसले चाहिँ हाम्रो शरीरको मेन्टेन हुन्छ कि एक दिन बस्दाखेरि हाम्रो शरीरमा भएको जुन तत्त्वहरूलाई कुनै खाना बिना पनि त्यसले हामीलाई आत्मशक्ति बढी भएर जुन हामी भगवान्प्रति शक्ति भएपछि हाम्रो शक्ति बढ्छ कि जस्तो भान हुन्छ। खासै पतिको आयु बढ्ने भनेको त त्यो भगवान्को हातमा छ, हामीले होइन, किनभने रोगसँग लड्नु सक्नुपर्छ, आफूले आत्मविश्वासलाई बलियो बनाउनुपर्छ, त्यस कारणले बढ्ने हो। यो भनेको एउटा भगवान्प्रति आस्था भएर यो शिवले हामीलाई कुनै शक्ति दिनुहुन्छ र भोलि हामी त्योसँग लड्न सक्छौँ भन्ने कुरा लाग्छ मलाई यो शिवको व्रत बस्नुको तात्पर्य चाहिँ।
जस्तै अब आजको दिनमा चाहिँ यहाँले जस्तै जो युवाहरू हुनुहुन्छ, युवा पुस्तालाई चाहिँ के भन्न चाहनुहुन्छ, तीज कसरी मनाउने र अबको वर्षहरूमा चाहिँ यसलाई कसरी सुधारेर लिएर जानुपर्छ?
हामीले अब आफ्नो शरीर हेरेर व्रत बस्नुपर्छ। निलाएर व्रत बस्दा भोलि आफूलाई नराम्रो रिङ्गटा लाग्ने, आफूलाई नराम्रो होला भन्दाखेरि त्यसलाई पानी खाएर पनि व्रत बस्न सकिन्छ भने सक्ने छ भने हामी पानी नखाइकन बस्दाखेरि हाम्रो शरीरलाई पनि कुनै शक्ति आउँछ भने त्यो मैले किनभने आज 52 वर्षको भएँ, 52 वर्षसम्म मैले पनि पानी नखाइकन बस्दैछु, तर मलाई त्यो पानी नखाउँदाखेरि पनि एउटा आत्म यो दिनको लागि चाहिँ एउटा बल आएको, म सक्छु भन्ने भान भएर नै मैले यो पानी नखाइकन व्रत बसेको हुँ। तर मेरा तलको मेरा सन्तानहरूले चाहिँ म नखाइकन व्रत बस्दैन, किनभने आजको युगमा यो कृत्रिम वस्तुहरू आइरहेको छ, त्यसले गर्दा गर्दा व्रत बस्न सक्दैनन्। त्यो कारणले गर्दाखेरि उनीहरूले केही फलफुल ऊहरू खाएर जुन कि हाम्रो पुरानो परम्परालाई भात एउटा नखाएर व्रत बस्न पनि सकिन्छ भन्ने जस्तो लाग्छ मलाई।
यहाँलाई तीजको धेरै धेरै शुभकामना छ। कति बजी आउनुभयो बिहान? दर्शन गर्नुभयो?
हजुर, भयो भयो, हामी दिदी बहिनी हो।
हामी दिदीबहिनी हो।
अनि यहाँलाई तीजको चाहिँ सबभन्दा रमाइलो के लाग्छ? दिदी पनि चट्ट परेर आउनु भएको छ।
रमाइलो लाग्छ हामीलाई त हो।
यहाँहरूले सानोमा चाहिँ कसरी तीज मनाउनुहुन्थ्यो, अहिले चाहिँ कस्तो छ, फरक के लाग्छ?
सानोमा नि हामी सानो बच्चादेखि नै नाचगान गरेर तिज मनाउँछौँ हामी हो।
हजुरलाई तीजको धेरै धेरै शुभकामना।